आज वचनको शीर्षक छ आत्मिक जीवन पूर्ण रूपले सुसज्जित हुने रहस्य। एकदमै महत्त्वपूर्ण छ वचन। आत्मिक जीवन पूर्ण रूपले सुसज्जित हुने रहस्यको विषयमा आज हामी तीनटा बुँदालाई हेर्नेछौँ। अहिले परमेश्वरको जीवित वचनलाई जब राम्रोसँग बुझ्नुहुन्छ अनि राम्रोसँग अध्ययन गर्नुहुन्छ, जीवनमा लागू गर्नुहुन्छ, अनि यसले तपाईँको जीवनमा धार्मिकतामा तालिम दिइरहेको हुन्छ। एक नम्बर, हामीले आफूले आफूलाई दन्त्य कथादेखि अलग राखेर हामीले धार्मिकतामा तालिम दिनुपर्छ। हेर्नुहुन्छ भने के पाउनुहुन्छ भने भक्तिहीन र अर्थहीन कथादेखि अलग बस है। भक्तिहीन र अर्थहीन कथादेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ है। धेरैचोटि हामी भक्तिहीन र अर्थहीन कथाको पछि लागिरहेको हुन्छौँ, तर परमेश्वरको जीवित वचन हामीले धेरैचोटि अवहेलना गरिरहेको हुन्छौँ। परमेश्वरको जीवित वचनलाई हामीले त्यति महत्त्व दिएको हुँदैनौँ जुन हामीले दिनुपर्ने थियो। याद गर्नुहोस्, जब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भने यदि तपाईँले साँच्चै नै आफ्नो आत्मिक जीवनलाई पूर्ण रूपमा सुसज्जित गर्न चाहनुहुन्छ भने एक नम्बर तपाईँले भक्तिहीन र अर्थहीन दन्तकथादेखि तपाईँले आफैलाई अलग राखेर धार्मिकतामा अथवा भक्तिमा तपाईँले तालिम दिनुपर्छ। याद गर्नुहोस्, जब यहाँ तपाईँले वचनमा जब पढ्दै गर्दाखेरि के कुरा पाउनुहुन्छ भने 8 पदले भन्छ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ। शारीरिक तालिम पनि हामीलाई चाहिन्छ, तर केही समयको लाभदायक मात्रै हुन्छ। म तपाईँलाई शारीरिक तालिम दिएँ भने तपाईँले केही समय तपाईँको लागि लाभदायक हुनसक्छ, केही समय तपाईँ सम्झिन सक्नुहुन्छ, केही समय तपाईँले आफूले आफूलाई राम्रो बनाउन सक्नुहुन्छ। यदि तपाईँले आत्मिक अथवा धार्मिकतामा तालिम दिनु भएन भने यहाँनिर के भन्छ भने ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु, हाम्रो शारीरिक जीवनमा पनि तालिम चाहिएको छ, त्योभन्दा बढी आत्मिक जीवनमा अनि भक्ति धार्मिकताको जीवनमा हामीलाई तालिम चाहिएको छ। हालेलुया। यसकारण तपाईँले जब यहाँनिर वचनमा जब मजाले निहालेर हेर्नुहुन्छ भने यहाँनिर वास्तवमा तपाईँलाई अहिले चाहिएको भने भक्तिको लागि तालिम हो। जुन व्यक्तिले आफूलाई आफूलाई भक्तिमा तालिम दिएको छ नि, त्यो व्यक्ति कहिले पनि लाजमा पर्नुपर्ने छैन, कहिले पनि त्यो व्यक्ति अनि त्यो गम्भीर परिस्थितिलाई झेल्नुपर्ने छैन। 2 नम्बर, धार्मिकतामा तालिम दिन वचनले तपाईँ सजिएको हुनुपर्छ। जब तपाईँले यहाँनिर वचनमा जब पढ्न पाउनुहुन्छ, तपाईँले के कुरा पाउनुहुन्छ भने अघि नै हामीले सुरुमा पढ्दै थियौँ, त्यो कुरा तपाईँले याद राखिराख्नुहोला। भजन सङ्ग्रह 119:10 पदमा हेर्नुहुन्छ भने त्यहाँ के लेखेको पाउनुहुन्छ भने जवानहरूले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ। जब तपाईँले त्यहाँनिर हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भने 9 पदमा पनि तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 19:9 पदमा हेर्नुभयो भने त्यहाँनिर जवानहरूले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ, तर परमेश्वरको वचन अनुसार जिएर नै हो। परमेश्वरको वचन अनुसार हिँडेर मानिसले आफ्नो चालचलनलाई शुद्ध राख्न सक्छ। तपाईँ यदि साँचो रीतिले आफूले आफूलाई धार्मिकतामा भक्तिमा जब तालिम दिनको लागि तपाईँलाई चाहिने भनेको परमेश्वरको वचनले तपाईँ सुसज्जित हुन आवश्यक छ। यर्मिया जब 23:29 पदतिर हेर्नुभयो भने यहाँनिर यसो लेखेको पाउनुहुन्छ, के मेरो वचन आगो जस्तै छैन र चट्टानलाई चुरचुर पार्ने के त्यो ठुलो घन झैँ छैन र परमप्रभु भन्नुहुन्छ। अनि परमेश्वरको वचन एउटा घन झैँ त्यो चट्टानलाई चुरचुर पार्ने, तपाईँको बिग्रेको जीवनलाई बनाउन सक्ने, तपाईँको अर्थहीन जीवनलाई चाहिँ अर्थको जीवन बनाउन सक्ने परमेश्वरको जीवित वचन तपाईँले यहाँनिर पाउनुहुन्छ। परमप्रभुले भन्नुहुन्छ कि आगो जस्तै छैन र तपाईँको जीवन निर्माण गर्न सक्ने, तपाईँको जीवनलाई बनाउन सक्ने कि परमेश्वरको जीवित वचन छैन र भनेर यहाँनिर तपाईँले प्रश्न पाउनुहुन्छ। यदि तपाईँले आफैलाई परमेश्वरको वचनले सजाउन सक्नुभयो भने कलासी 3:16 यसरी भन्छ, ख्रीष्टको वचन तिमीहरूको हृदयमा प्रशस्ततासँग बास गरोस्।
जब तपाईको हृदयमा ख्रीष्टको वचन प्रशस्ततासँग बास गर्छ अनि त्यहाँनिर तपाईले आफूले आफूलाई एउटा धार्मिकतामा तपाईले तालिम दिन सक्नुहुन्छ। जब ख्रीष्टको वचन तपाईको हृदयमा प्रशस्त खाँदी खाँदी जब बास गर्छ नि, तपाईले आफैलाई परमेश्वरमा, आफ्नै आत्मिक जीवन परमेश्वरमा तपाईले सुसज्जित गर्न सक्नुहुन्छ। यसकारण प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, आजको दिन तपाईँले यहाँनिर जुन प्रकारले वचन सुन्नुभएको छ, यो वचनलाई साँचो रीतिले यदि तपाईँले बुझ्न सक्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा असाधारण रूपमा काम गर्न सक्नुहुन्छ। जुन तपाईँले जीवनमा सोच्नु भएको छ केही हुँदैन होला, केही पनि हुँदैन होला मेरो जीवनमा, अब म हार खाएको छु, अब सक्दिनँ होला, अब अगाडि बढ्न सक्दिनँ होला तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँको जीवनमा, तपाईँको हृदयमा ख्रीष्टको वचनको कमी हो। जब तपाईँले भजन सङ्ग्रह 138 को 2 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर के पाउनुहुन्छ भने परमेश्वरको वचन परमेश्वरले आफ्नो नामभन्दा पनि माथि राख्नु भएको छ। यदि तपाईँले आज परमेश्वरको वचन आफ्नो नाम, आफ्नो अनुभव, आफ्नो जात सबै कुराभन्दा यदि माथि राख्नु भएको छ भने नि परमेश्वरले तपाईँको जीवनमा आज अद्भुत काम गर्न चाहनुहुन्छ। प्रिय मित्र, आज म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर परमेश्वरले आज तपाईँलाई यही कुरा भन्दै हुनुहुन्छ कि के परमेश्वरको वचन, के मेरो वचन के तिमीहरूलाई बनाउन नसक्नेछ, के मेरो वचन तिमीहरूलाई सुसज्जित गर्न नसक्नेछ भनेर आज परमेश्वरले तपाईँलाई गचगचाउँदै हुनुहुन्छ र तपाईँलाई प्रश्न गर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, तीन नम्बरमा धार्मिकतामा तालिम दिन वचनद्वारा हामी जन्मिनुपर्छ। तपाईँलाई थाहा छ, हामी वचनले सजिनु र वचनले जन्मिनु चाहिँ फरक विषय हो। जब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भने पहिलो पत्रुसको पुस्तक जब 1 अध्यायको 23 पदतिर हेर्नुभयो भने परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी क्रियाबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। त्यसकारण परमेश्वरको वचनद्वारा पनि हामी जन्मिन आवश्यक छ। म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ साँच्चै नै परमेश्वरको वचनद्वारा यदि जन्मिन सक्नुभयो, वचनद्वारा तपाईँले आफूले आफूलाई तपाईँले सुसज्जित पार्न सक्नुभयो भने, नयाँ हुन सक्नुभयो भने परमेश्वरले तपाईँको जीवनलाई नै आत्मिक जीवनलाई सुसज्जित पार्नुहुनेछ। अनि तपाईँले यो रहस्य यदि बुझ्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले असाधारण रूपमा काम गर्नुहुनेछ। तपाईँलाई थाहा छ, जब परमेश्वरको जीवित वचनलाई जब राम्रोसँग तपाईँ बुझ्नुहुन्छ, जब निकोदेमसले पनि एउटा कुरा सोध्दै हुनुहुन्थ्यो कि मानिस कसरी नयाँ गरी जन्मिन सक्छ, जब तपाईँले त्यहाँनिर हेर्नुहुन्छ भने उसको प्रश्नमा प्रभुले यही कुरा भन्नुभएको छ कि मानिस एउटा आमाको गर्भबाट जन्मिन्छ भने एउटा पानी र आत्माले जन्मिन्छ। अनि यो परमेश्वरको वचन भनेको आत्मिक तलवार हो है। तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको जीवित वचन भनेको एउटा पानी जस्तो हो, पानी पहरा जस्तो हो, जुन चाहिँ हामीलाई नभई नहुने हुन्छ। अनि परमेश्वरको वचनले हामी जन्मिनै पर्छ। तपाईँलाई थाहा छ, जब वचनलाई निहालेर हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भने अरू कुरामा ध्यान नदिनुहोस्, तपाईँहरू अगाडि ध्यान दिनुहोस् है। जब तपाईँले परमेश्वरको जीवित वचन सुन्दै हुनुहुन्छ, तपाईँ निन्द्रालाई हटाएर तपाईँले अगाडि ध्यान दिनुहोस्, अगाडि आफू ध्यान दिनुहोस्, अरू के गर्दैछ त्यो कुरामा ध्यान नदिनुहोस्। किनकि वचन आज तपाईँले बुझ्नुपर्छ, आशिषित आज तपाईँ हुनुपर्छ, हृदयको आँखा आज तपाईँको खोलिनुपर्छ। यसकारण तपाईँले यो कुरामा ख्याल गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले वचनलाई निहालेर हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भने परमेश्वरको जीवित वचन चाहिँ एउटा तलवार हो जो तपाईँलाई काट्छ, छाँट्छ। जब तपाईँले मजाले जब यूहन्ना 15 अध्याय जब तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भने 5:7 पदमा तपाईँले के पाउनुहुन्छ भने यदि तिमी ममा रह्यौ र मेरो वचनहरू तिमीहरू रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। यो भनेको वास्तवमा परमेश्वरको जीवित वचनले अनि नयाँ गरी जन्मिने कुरा हो। नयाँ गरी जन्मेको व्यक्ति जहिले पनि तपाईँले पहिलो जब पत्रुस 2 जब 1 हेर्नुहुन्छ भने त्यहाँ के पाउनुहुन्छ भने परमेश्वरको वचनले जन्मेको, नयाँ गरी जन्मेको व्यक्ति जहिले पनि शुद्ध आत्मिक दुधको तृष्णा गर्छ। शुद्ध आत्मिक दुध जुन तपाईँलाई मलाई नभई नहुने कुरा हो। म तपाईँलाई भन्न चाहन्छु, सानो बालकलाई तपाईँले हेर्नुहुन्छ भने उसलाई चाहिँ शुद्ध आत्मिक दुध चाहिन्छ। यदि तपाईँले सानो भर्खरै जन्मेको बालकलाई तपाईँले यदि भैँसीको गाईको यदि दुध तपाईँले खुवाइदिनु भयो भने अनि त्यो बालकले छाप्न थाल्छ, त्यो बालकले पखाला गर्न थाल्छ। किन त भन्दाखेरि त्यो पचाउन सक्दैन, किनकि उसलाई शुद्ध आफ्नो आमाकै दुध चाहिएको हो। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, आज त्यो तिनवटा कुरा यदि तपाईँले आफ्नो जीवनमा बुझ्न सक्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले असाधारण रूपमा काम गर्न सक्नुहुनेछ। अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, यर्मिया 29:13 पदले भन्छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। अनि प्रभुले आज अन्तिममा तपाईँहरूलाई भन्दै हुनुहुन्छ कि अन्तिम निष्कर्षमा यदि तिमीहरू सारा हृदयले यदि मलाई खोज्छौ भने मलाई तिमीहरूले भेटाउनेछौ र तिमीहरू सुसज्जित हुन सक्नेछौ भनेर यहाँनिर परमेश्वरको वचनले यहाँनिर भन्नुहुन्छ। अन्तिम निष्कर्षमा यहाँनिर के पाउँछौँ भने आत्मिक जीवनमा पूर्ण रूपमा सुसज्जित हुन यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले माथिको कुरामा मन लगाउनु पर्ने हुन्छ। तपाईँले हो जुन कुरा तपाईँको आँखाले देखेको छ त्यो कुरा होइन, जुन कुरा तपाईँको आँखाले देखेको छैन, आँखाले देख्न सकेको छैन, त्यो कुरामा तपाईँले मन लगाउनु पर्ने हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, जब यदि आफैले आफूलाई यो तिनवटा कुरा हामीले अहिले यहाँ हेर्दै थियौँ कि एउटा चाहिँ दन्ते कथाहरूदेखि आफैलाई अलग राख्ने हो, खराब कुराहरू हो, ख्यालठट्टादेखि आफैलाई अलग राखेर धार्मिकतामा तालिम दिनुपर्ने कुराहरू हामी यहाँनिर एक नम्बरमा हेर्दै थियौँ। अनि दुई नम्बरमा हामीले हेर्दै थियौँ कि धार्मिकतामा तालिम दिन वचनले हामीले सजिनुपर्छ। र तिन नम्बरमा हामीले हेर्दै थियौँ कि धार्मिकतामा तालिम दिन हामी वचनले जन्मिनुपर्छ, नयाँ गरी हामी जन्मिनुपर्छ। यही म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँहरू जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ अनि तपाईँलाई यो वचनले निश्चय नै परिवर्तन गर्दैछ आज येशूको नाउँमा। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दियोस्।